दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो एउटा कार्यक्रममा गृहमन्त्री रवि लामिछानेले अहिलेको व्यवस्थाबाट धेरै काम गरिएको छ, अहिलेको व्यवस्थाभित्र ठुला ठुला पदीय जिम्मेवारीमा बसेका व्यक्तिहरू पनि दण्डित भएका छन्, जेल परेका छन्, त्यसकारण यो व्यवस्थाबाट केही गर्न सकिँदैन भन्ने सन्देश नबाँडौँ, यसले निराशा पैदा गर्छ भन्ने आशयको अभिव्यक्ति उहाँले दिनुभएको थियो। यो अभिव्यक्तिप्रति असहमति जनाउने धेरै छन्, ती व्यक्तिहरूले असहमति जनाउँछन्, ती शक्तिहरूले असहमति जनाउने गरेका छन्, जसले रवि लामिछानेको राजनीतिमा क्रमभङ्गतापछि रवि लामिछानेबाट ठुलो आशा गरेका थिए। रवि लामिछानेबाट आशा गर्नेहरूलाई हजम भइरहेको छैन। यो व्यवस्थाबाट केही गर्न सकिन्छ भन्ने जो विश्वास गृहमन्त्री रवि लामिछानेबाट व्यक्त भयो, त्यसप्रति रवि लामिछानेकै शुभेच्छुकहरूमा चित्त बुझिरहेको छैन भन्ने कुरा स्पष्ट हुन्छ। गृहमन्त्री रवि लामिछानेजीले भनेकै आधारमा भन्ने हो भने उहाँले अहिले आफ्नो टेबलमा भ्रष्टाचार विरुद्धका फाइलहरू चाङका चाङ लगाएर राखिरहेको छु भन्ने कुरा बारम्बार बोल्नुभयो। त ती फाइलहरू किन खोल्न सक्नुहुन्न त? एउटा कृष्णबहादुर महरा, एउटा टोपबहादुर रायमाझीलाई मात्रै कानुनको कठघरामा उभ्याउन सके भन्ने दृष्टान्त दिएर यही व्यवस्थाबाट धेरै काम गर्न सकिन्छ भन्ने मान्न सकिँदैन। किन खुल्दैन त ललिता निवास जग्गा प्रकरणको चर्चित फाइल? किन दण्डित भएनन् त नीतिगत निर्णयकर्ताहरू? किन खुल्दैन गिरिबन्धु टी स्टेट प्रकरणको फाइल? किन खुल्दैन वाइट बडी विमान खरिद प्रकरणको फाइल? किन खुल्दैन ओम्नी प्रकरणको फाइल? किन खुल्दैन माओवादी शिविरमा भएको घोटालाको फाइल? अहिले अर्को चर्चामा आइरहेको छ गगन थापा विरुद्ध अख्तियारमा उजुरी पर्यो भन्ने कुरा। के हो यो कुरा? यदि उनले गैर कानुनी काम गरेका छन् भने कानुनी कठघरामा किन आउँदैनन्? यदि गरेका छैनन् भने उनका विरुद्धमा किन चर्चा भइरहन्छ? स्वयं गृहमन्त्री रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर बोल्नुभएको थियो, फाइल खुल्छन् तपाईँहरूका, कहिले खुल्ने हुन् त? किन खुलिरहेका छैनन्? यही व्यवस्थाबाट गर्न सकिने हो भने गरेर देखाउनु पर्यो नि त। यो व्यवस्थाबाटै न्याय दिन सकिन्छ, न्यायको अनुभूति जनतालाई गराउन सकिन्छ भन्ने कुरामा यदि अहिले सत्तासीन रहेका राजनीतिक दलका नेताहरू सबै सहमत हो भने देखाउनुहोस्, जनतामा त्यो न्यायको अनुभूति गराउनुहोस्, खोल्नुहोस् फाइल, बर्साउनुहोस् डन्डा, हाल्नुहोस् जेल, सम्पत्ति छानबिन गर्नुहोस्। कहाँबाट जुट्यो केपी ओलीको बालकोटको महल बनाउने सम्पत्ति? कहाँबाट जुट्यो शेरबहादुर देउवाको बुढा नीलकण्ठको महलको सम्पत्ति? कहाँबाट जुट्यो कि कैलालीमा आरजु देउवाले जग्गा खरिद गर्ने सम्पत्ति? यी मैले प्रतिनिधि पात्रको रूपमा दुई चारजनाको नाम लिएँ। धेरै नेताहरू विगत कालमा सत्तासीन भएका नेताहरू, अहिले पनि सत्तासीन रहेका नेताहरू, यी सबै नेताहरूको सम्पत्ति छानबिन गरौँ त। यही व्यवस्थाले यदि बाटो दिन्छ भने गरौँ न त। सम्पत्ति छानबिन आयोग गठन गरौँ, यही व्यवस्थाबाट दिन सकिन्छ। यही व्यवस्थाबाट संविधानको प्रस्तावनामा लेखिएको छ गन्तव्य समाजवाद, समाजवाद यही व्यवस्थाबाट लागू गर्न सकिन्छ। प्रस्थान बिन्दु पछ्याउँ त। समाजवादका प्रस्थान बिन्दुलाई पछ्याउने खालका संविधानका धारा 31 देखि धारा 41 सम्मका प्रावधानहरू कार्यान्वयनतर्फ जाउँ त। मैले गृहमन्त्री रवि लामिछानेजीलाई मात्र होइन, अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि सम्बोधन गर्न खोजेको। यदि यही व्यवस्थाबाट केही गर्न सकिन्छ, जनतामा न्याय दिन सकिन्छ, समाजवादको गन्तव्य पछ्याउन सकिन्छ भन्ने विश्वास तपाईँहरूमा हो भनेपछि थाल्नुहोस् त काम। तपाईँहरूले काम थाल्ने हो भने अनि बल्ल जनतामा पनि आशा जाग्छ, भरोसा जाग्छ, हो त अब नेताले गर्न थाले भन्ने कुरामा विश्वास पनि पलाएर जान्छ। होइन भने यो व्यवस्थाले दिन सकेन भन्ने कुरा त पुष्टि भइसकेको छ। राणाकालमा पनि दण्डित हुन्थे मानिसहरू, अपराध कर्म गर्ने व्यक्तिहरू राणाकालमा दण्डित भएनन् र अझ जङ्गबहादुर राणाले त तत्काल न्यायको रूपमा आफूलाई चर्चित बनाएका थिए। राणाकालीन न्याय, जङ्गबहादुरको न्याय भन्ने एउटा अझ पनि चर्चा गरिन्छ। न्याय जङ्गबहादुर राणाको कालमा पनि हुन्थ्यो, दण्डित त्यो बेलामा पनि हुन्थ्यो, अपराधीहरू त्यो बेलामा पनि जेलमा पर्थे र त्यसपछिको 30 वर्षसम्म निर्दलीय पञ्चायती व्यवस्था चल्यो। निर्दलीय पञ्चायती व्यवस्था कालमा के कोही भ्रष्टहरू जेल परेनन् र भ्रष्टाचारीहरूलाई जेल सजाय भएन र? भयो, अवश्य भयो। उदाहरणीय पात्रका रूपमा धेरै आए। निर्दलीय शासनकाल यस्तो कालको रूपमा चर्चित पनि भएको छ, जुन कार्यकालमा राजा वीरेन्द्रले आफ्ना भाइको श्री 5 उपाधि समेत खोसेका थिए। के कारणले खोसेका थिए? एकजना विदेशी महिलासँग शारीरिक सम्बन्ध कायम गरेको कारणबाट श्री 5 अधिराज कुमार भन्ने पदवी थियो। तत्कालीन श्री 5 अधिराज कुमार धीरेन्द्र वीर विक्रम शाहदेवको राजा वीरेन्द्रको कार्यकालमा उनको श्री 5 उपाधि खोसियो। दण्डित पञ्चायतकालमा पनि भएकै हो। तत्कालीन नेपाल प्रहरीका महानिरीक्षक डिबी लामा हुनुहुन्थ्यो। डिबी लामालाई जेल सजाय भएको थियो पञ्चायतकालमा पनि। राजाका एडिसी थिए भरत गुरुङ नामबाट मात्रै विशेष चर्चा पाएका व्यक्ति हुन्थे, उनलाई पनि जेल सजाय भएको थियो। दण्ड निर्दलीय कालमा पनि भएको थियो अथवा राजतन्त्र सक्रिय रहेको बेला पनि दण्ड भएका थिए, भ्रष्टाचार गर्नेहरू दण्डित भएका थिए। अहिले गणतन्त्र छ, लोकतन्त्र छ, प्रेस स्वतन्त्रता छ, दलीय स्वतन्त्रता छ, जनतालाई सार्वभौम अधिकार सम्पन्न भनिएको छ, तर जनता लुटिएका छन्, जताततै लुटिएका छन्, वित्तीय क्षेत्रमा लुटिएका छन्। मैले धेरै पटक चर्चा गरिसकेको छु, तर विषय जबसम्म सत्ता पक्षबाट जनतालाई न्याय दिँदैन तबसम्म त्यो विषय उठाइनुपर्छ। मिटर ब्याजीहरूबाट लुटिएका जनताहरूको हालत के भइरहेको छ, मैले केही दिन अगाडि सिन्धुली जिल्लाको दृष्टान्त दिएको थिएँ। तमाम व्यक्तिहरू मिटर ब्याजी साहुहरूबाट आफ्नो घर जग्गा गुमाएका छन्, घर जग्गा साहुको नाममा पास गरिदिएका छन्, उनीहरू घरबार विहीन भएका छन्, मागेर खाने अवस्थामा पुगेका छन्, आत्महत्या गर्ने अवस्थामा पुगेका छन्। त्यही अवस्था लघुवित्तका ऋणीहरूको पनि भइरहेको छ। लघुवित्त सञ्चालकहरूले पनि थोरै कर्जा लगानी गर्ने, धेरै ब्याजबाट चक्रवृद्धि गर्दै त्यसैबाट उनीहरूको धितो लिलाम गर्ने सम्मका कामहरू भइरहेका छन्। त्यही गतिविधि सहकारी विशेष चर्चामा छ अहिले। त्यो सहकारीको गतिविधि के छ, कस्तो छ भन्ने कुरा गृहमन्त्री रवि लामिछानेलाई अरू कसैलाई भन्दा बढी जानकारी छ भन्न सकिन्छ। हुन त गृहमन्त्री रवि लामिछानेलाई लघु वित्तको समस्या र मिटर ब्याजी साहुहरूको तर्फबाट जनतामा थोपरिएको जो समस्या हो, यो बारेमा पनि जानकारी नहोला भन्न सकिँदैन, किनभने गृह मन्त्रालयकै तर्फबाट 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र जारी गरेको थियो कि तपाईँको जिल्लामा मिटर ब्याजी साहुहरूबाट पीडित सर्वसाधारण जनता को को छन्, कति छन् र त्यस्ता मिटर ब्याजी साहुहरू को छन्, कस्ता छन्, विवरण पठाउनु होला भनेर पत्राचार गरिएको थियो। त्यो पत्राचारबाट निश्चय पनि प्रमुख जिल्ला अधिकारीहरूले गृह मन्त्रालयलाई जानकारी गराएकै होलान्। त्यस अर्थमा पनि गृहमन्त्री रवि लामिछाने जानकार हुनुपर्ने अवस्था हो। त्यही अवस्था सहकारीतर्फ पनि भइरहेको छ, जुन सहकारीमा रवि लामिछानेलाई जोडेर विशेष चर्चा गर्ने गरिएको छ र रवि लामिछानेलाई कारवाही गरिनुपर्छ भनेर समेत आवाज उठिरहेको छ। त्यही सहकारीले जुन जुन व्यक्तिहरूको नाममा कर्जा प्रवाह गरेको छ, त्यो कर्जा प्रवाह गर्ने क्रममा कानुनको रीत समेत नपुर्याएर कर्जा प्रवाह गरिएको रहेछ भन्ने कुरा खुलासा भइसकेको छ, जसमा स्वयं गृहमन्त्री रवि लामिछाने पीडित बन्न पुग्नु भएको छ। उहाँले निवेदन नदिएको, धितो नबुझाएको र कर्जा नबुझेको अवस्थामा पनि उहाँको नाम विशेष चर्चामा आइरहेको छ। यही हो त न्याय? यसैमा चित्त बुझाएर बस्ने त?
रवि लामिछानेजीले हिजो भन्नुभएको कुरा यही व्यवस्थाबाट केही दिन सकिन्छ, यही व्यवस्थाबाट जनतामा न्याय दिन सकिन्छ भने कहिले पाउने हुन् त नेपाली जनताले न्याय? हरेक क्षेत्रमा लुटिएका छन्। मैले वित्तीय क्षेत्रको मात्र चर्चा गरेँ। अहिले ब्याङ्क र फाइनेन्स कम्पनीहरूबाट जनताले जुन ब्याज तिर्नु परिरहेको छ, यो ब्याज के न्यायिक छ भन्न सक्छ राष्ट्र ब्याङ्कले यो दाबीका साथ कि जनतालाई कर्जा प्रवाह गरिएको छ र जुन दरमा ब्याज असुल गरिएको छ त्यो न्यायिक छ, जनतामाथि अन्याय भएको छैन भनेर राष्ट्र ब्याङ्कले दाबी गर्न सक्छ? कतैबाट पनि दाबी गर्ने अवस्था छैन। अर्थविदहरूले बारम्बार आलोचना गरिरहेका छन्। ब्याज नीति नेपालको ठिक भएन, जनतालाई चुस्ने, जनतालाई शोषण गर्ने, जनतालाई लुट्ने काम भयो। यही लुट्ने प्रवृत्ति हो त यो व्यवस्थाले जनताको निम्ति न्याय दिएको? जुन मञ्चबाट यो कुरा दाबी गर्नुभयो कि यही व्यवस्थाबाट जनतामा न्याय दिन सकिन्छ र नेताहरूलाई अब दुःख दिने बेला आएको छ, जनतालाई अब दुःख नदिउँ, जनतालाई सडकमा उतार्ने काम नगरौँ, अब नेताहरूले दुःख पाउने बेला छ, जनताले धेरै दुःख गरिसके भन्ने कुरा पनि बोल्नुभयो। हो, निश्चित रूपमा जनताले धेरै दुःख गरे, धेरै आन्दोलन गरे, धेरै परिवर्तन ल्याए। राणा शासन कसले फाल्यो? जनताले फाले। 30 वर्षे निर्दलीयता कसले फाल्यो? जनताले फाले। राजतन्त्र कसले फाल्यो? जनताले फाले। तर प्रत्येक राजनीतिक परिवर्तनपछि, चाहे राणाकालको अन्त्यपछिको बहुदलकाल होस्, चाहे बहुदलकालको अन्त्यपछिको निर्दलकाल होस्, निर्दलकाल अन्त्यपछिको संवैधानिक राजतन्त्रकाल होस्, राजतन्त्रकै अन्त्यपछिको अहिलेको गणतन्त्रकाल होस्, जनता सडकमा उत्रिएरै ल्याएको परिवर्तन हो, जनताले बलिदानी दिएर ल्याएको परिवर्तन हो, जनताले दुःख गरेर ल्याएको परिवर्तन हो। त्यसकारण अब जनतालाई सडकमा उत्रिन नपर्ने अवस्थाको सिर्जना गरौँ। यो रवि लामिछानेको भनाइमा असहमति जनाउन सकिँदैन। ठिक भन्नुभयो उहाँले, अब जनताले दुःख गर्न सक्दैनन्। तर जनताले दुःख गर्न सक्दैनन् भन्नुको अर्थ यही परिवेशमा चित्त बुझाएर बस्छन् त जनताले? सकियो, समाप्त भयो आन्दोलन, क्रान्ति सम्पन्न भयो, जनताले न्याय पाए, जनता सुखी भए, देश समृद्ध बन्यो, देशले विकासको गति पछ्यायो। छैन त कतै पनि, त्यो सङ्केत कतै पनि छैन। जनताले समृद्धि त होइन, झन कष्टपूर्ण जीवन बिताइरहेका छन्। मैले अघि चर्चा गरिसकेँ कि वित्तीय क्षेत्रमा जनता लुटिएका छन्। मैले धेरै पटक चर्चा गरेको छु। शिक्षा क्षेत्रमा जनता लुटिएका छन्, धेरै पटक मैले चर्चा गरिरहेको छु। स्वास्थ्य क्षेत्रमा जनता लुटिएका छन्। कुन क्षेत्र छ जनता लुटिएका छैनन् भनेर चित्त बुझाउने ठाउँ कतै छैन। हरेक ठाउँमा जनता लुटिएका छन्। यही जनता लुटिएको अवस्था हो त ठिक। त्यसकारण यो व्यवस्थाको विकल्प खोज्छ जनताले। आफू लुटिनु नपर्ने, आफूले न्याय पाउने, लुटेराहरू दण्डित भएको देख्न पाउने व्यवस्था जनताको चाहना हो। अहिले यो व्यवस्थाको वरिपरि जहाँ गृहमन्त्री रवि लामिछानेजी बारम्बार बैठक गरिरहनुहुन्छ उहाँहरूसँग, चाहे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भनौँ, चाहे पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भनौँ, चाहे पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भनौँ, माधव कुमार नेपाल भनौँ, यी सबैसँग बैठक गरिरहनुहुन्छ। उहाँहरू कुख्यात लुटेराहरूको संरक्षण गर्ने मतियार हुनुहुन्छ। त्यसकारण उहाँहरूले जनतालाई समृद्धिको बाटोतर्फ लैजालान् र यो देशको विकासको गतिलाई अगाडि बढाउन सक्लान् भनेर आशा गर्न सकिँदैन। उहाँहरूको कुकर्मले गर्दा, उहाँहरूको अकर्मण्यताले गर्दा, उहाँहरूको भ्रष्ट गतिविधिले गर्दा देश आजको अवस्थामा पुगेको छ। जनतालाई निराश बनाउने काम भएको छ। त्यसकारण गृहमन्त्री रवि लामिछानेले जनताले यो व्यवस्थाबाट अब हुन सक्दैन, यो व्यवस्थाले राजनीतिक स्थायित्व दिन सक्दैन भन्ने निष्कर्ष निकालिसकेका छन्। हिजोकै कार्यक्रममा, जुन कार्यक्रममा गृहमन्त्री रवि लामिछाने बोल्नुभएको थियो, त्यो कार्यक्रममा अरू महत्त्वपूर्ण वक्ताहरू जो बोल्नुभएको थियो, डाक्टर बाबुराम भट्टराई, डाक्टर सीके राउत र निकै चर्चित व्यक्तित्व हुनुहुन्छ नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरी। तीनैजनाले अहिलेको यो व्यवस्थाले अब जनतालाई न्याय दिन सक्दैन, देशलाई समृद्धिको बाटोतर्फ अगाडि बढाउन सक्दैन भन्ने निष्कर्षका साथ उहाँहरू बोल्नुभएको थियो। त्यही कार्यक्रममा आम जनता पार्टीका अध्यक्ष प्रभु शाह पनि हुनुहुन्थ्यो। उहाँले पनि यही निष्कर्ष निकाल्नुभयो, यो व्यवस्थाको विकल्प अब हामीले सोच्ने बेला आइसक्यो, यो व्यवस्थाले अब जनतालाई न्याय दिन सक्दैन, यो व्यवस्थाको विकल्पको निम्ति सडक आन्दोलनको विकल्प छैन। धेरैजसो नेताहरूको अभिव्यक्ति त्यही थियो। यसको अर्थ हुन्छ कि जनताले अझै पनि दुःख गर्नुपर्ने दिन छन्। गृहमन्त्री रवि लामिछानेले यही व्यवस्थाबाट केही दिन सकिन्छ, केही गर्न सकिन्छ भनेर प्रतिबद्धता व्यक्त गरिरहेको बेला त्यही मञ्चबाट अरू धेरै वक्ताहरूले यो व्यवस्थाको विकल्प अब चाहियो। यो व्यवस्थाको विकल्प के त? कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचन प्रणालीमा जाउँ, संसद समानुपातिक प्रणालीबाट तर प्रत्यक्ष निर्वाचन पनि होस्, संसदको निर्माण गरौँ, संसदभित्रबाट मन्त्री बन्ने परम्परा अन्त्य गरौँ, राष्ट्रपति वा प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन भइसकेपछि विभिन्न क्षेत्रका विज्ञहरूलाई आफ्नो विज्ञताको आधारमा मन्त्रालयको जिम्मेवारी दिने गरी मन्त्री परिषद निर्माण गर्ने जिम्मेवारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्रीलाई दिउँ, के मापदण्ड निर्धारण गरौँ मन्त्री चयनको निम्ति, र संसद यस्तो संसद बनोस् जसले कानुन निर्माण गरोस्, नीति नियमहरू निर्माण गरोस्, विकासका योजनाहरू तर्जुमा गरोस् र देशलाई विकासको गतिमा अगाडि बढाओस्, देशलाई औद्योगिकरणको गतिमा अगाडि बढाओस्। जनतामा अन्याय भइरहेको छ भने जनतालाई न्याय दिने परम्परा बसालोस्। संसदले कानुन नीति नियम बनाएर यो स्थिति बसाल्ने हो। त्यसरी जान सकियो भने एकातिर 5 वर्षको स्थायी सरकार निर्माण गर्न सकिन्छ र अर्कोतिर संसद बन्नु भनेको मन्त्री बन्नको लागि हो भन्ने सोचबाट राजनीतिक व्यक्तिहरूमा अलि केही न्यायिक सोचको विकास हुन जान्छ। अब हामी नीति नियम योजना तर्जुमा गर्ने ठाउँमा जाने हो भन्ने सोचका साथ संसदको निर्वाचनमा चुनावी मैदानमा उत्रिनुपर्ने परिस्थिति विकास गरियो भने चुनावमा अत्यधिक लगानी गरेर निर्वाचित हुने परम्पराको अन्त्य हुन्छ अथवा जनतालाई पैसामा मत खरिद गर्ने प्रवृत्ति, दुई छाक मासु एउटा बोतल रक्सी खुवाएर मत खरिद गर्ने जो प्रवृत्ति छ, जनतालाई भेडा बाख्रा सरह गराउने जो प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य हुन्छ। राजनीतिमा सबैभन्दा भ्रष्ट प्रवृत्ति यसैले विकास गरेको छ भन्ने कुरातर्फ राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। सबै राजनीतिमा चासो राख्ने व्यक्तिहरूले महसुस गरेको कुरा हो, अहिलेको यो व्यवस्थाले अब कुनै पनि तरिकाबाट देशमा राजनीतिक स्थायित्व दिन सक्दैन। किनभने लामो समयसम्म छिमेकी देश भारतमा पनि यही परिपाटी चलिरहेको छ, यही पद्धति चलिरहेको छ, यही निर्वाचन प्रणाली चलिरहेको छ, यही संसदीय पद्धति चलिरहेको छ। तर भारतको अवस्था हेरौँ, 10 वर्षसम्म नरेन्द्र मोदीले स्थायी सरकार चलाउनु भयो। त्यो स्थायी सरकारले पनि भारतीय जनतामा न्याय स्थापित गर्न सकेन, न्यायको महसुस गराउन सकेन। हामीले न्याय पायौँ भन्ने अनुभूति भारतका किसानले गर्न सकेनन्, भारतका जनताले गर्न सकेनन्, भारतका विभिन्न जातीय समुदायमा विभाजित जनताले गर्न पाएनन्, विभिन्न धर्म सम्प्रदायमा विभाजित जनताले न्यायको अनुभूति गर्न पाएनन्, बरु अन्यायको अनुभूति गरे। धार्मिक क्षेत्रमा पनि अन्याय भयो, जातीय क्षेत्रमा पनि अन्याय भयो। त्यो तमाम भारतका राज्यहरूमा भएका हिंसात्मक गतिविधिहरूले पनि त्यो प्रष्ट गरिरहेको छ। लामो समयसम्म संसदीय पद्धति चलिरहँदा र राजनीतिक स्थायित्व हुँदा पनि 10 वर्षसम्म एउटै व्यक्ति प्रधानमन्त्री बनेर लगातार शासन गर्नु भनेको यो निकै लामो समयसम्मको राजनीतिक स्थायित्वको कुरा हो। तर पनि भारतमा राजनीतिक स्थायित्वले पनि जनतामा न्याय प्रत्याभूत गर्न सकेन।
भारतीय जनतामा एकता कायम गर्न सकेन र अन्ततः नरेन्द्र मोदी फेरि हङ पार्लियामेन्टको प्रधानमन्त्री बन्न पुग्नुभयो र अस्थिर राजनीतिको बीजारोपण सुरु भयो। राजनीतिक स्थायित्व त भएन त्यहाँ। त्यसकारण यो संसदीय पद्धति भनेकै अस्थिर राजनीतिक पद्धति हो। यसले जनतामा न्याय दिन सक्दैन। जबसम्म राजनीतिक स्थायित्व हुन सक्दैन तबसम्म न्याय दिन सकिँदैन भन्ने एउटा उदाहरण, सबैभन्दा राम्रो उदाहरण भारत हो। र यो संसदीय पद्धतिबाट विपक्षी दलहरूमाथि पनि निरङ्कुशताको व्यवहार गर्ने परिपाटी हामीले भारतको उदाहरणबाट पनि लिन सक्छौँ। नेपाल पनि यस्ता सवालमा धेरै उदाहरण बन्न पुगेको छ। भारतमा राहुल गान्धी जस्ता विपक्षी दलका नेतालाई समेत सांसद पदबाटै निलम्बन गर्ने काम गरियो। के विषयमा त? नरेन्द्र मोदीमा एउटा जातीय अहंकार भयो भन्ने सवालमा प्रश्न उठाइदिए उनले भाषणको दौरानमा। त्यो जातीय अहंकार मात्र होइन, धार्मिक अहंकार पनि छ, धार्मिक अतिवाद पनि छ, जातीय अतिवाद पनि छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीमा। त्यो सारा संसारले देखेको कुरा भारतमा विपक्षी दलका नेता राहुल गान्धीले औँल्याइदिए, प्रष्ट रूपमा बोलिदिए, त्यसै बापतमा उनको सांसद पद खारेज गरियो। यही हो त लोकतन्त्र। त्यसकारण यो लोकतन्त्रको हिसाब किताबबाट पनि जनतालाई चित्त बुझाउने खालको, जनतालाई सन्तुष्टि दिलाउने खालको लोकतन्त्र लामो समयसम्म संसदीय पद्धतिमा अभ्यस्त रहेको भारतमा पनि छैन भने हाम्रो देश नेपालमा कसरी होला? त्यसकारण सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक मन्थन गर्नुपर्नेछ। जनतामा निराशा फैलिएको छ। आशा गरिएका जो नेताहरू हुन् उनीहरूबाटै निराशाजनक अभिव्यक्ति आइरहँदाखेरि जनतामा असहमतियुक्त टिप्पणीहरू आउनु स्वाभाविक हो। त्यसकारण सबै राजनीतिक दलका नेताहरूले जनतामा विकसित भइरहेको असन्तुष्टिलाई सम्बोधन कसरी गर्ने, यो व्यवस्थाले स्थायित्व दिन सक्दैन भने विकल्प खोज्नु परेन र। हस्, नमस्कार, म निमकान्त पाण्डे।